राज्यको पैसा त मैले खोलामा घर बनाउनु, अनि राज्यले त मेरो पैसा लिए मैले खोलामा घर भयो भनेर त भन्दिनँ। म त मान्ने हुँदैन मबाट। हजुरहरूले चित्त बुझ्ला कि त्यो हाम्रो हजुरको ठाउँमा छ। म खोलामा घर बनाउने, बाटोमा घर बनाउने, अनि चाहिँ राज्यसँग चाहिँ मेरो चाहिँ पछाडि लागेर नातावाद कृपावाद जबसम्म नेपालमा हट्दैन तबसम्म परिवर्तन, आमूल परिवर्तन हुँदैन। बिना।
जनता हामी भने त सडकको लागि लड्न लागेको मान्छे हौँ। हामी बालाको सपोर्ट दिन्छौँ, हामी जहिले पनि त्यो साथ दिन्छौँ। र बुढानीलकण्ठ नगरपालिकाको उपमेयरज्यूलाई र मेयरज्यूलाई पनि हाम्रो भनाइ र वडा अध्यक्षलाई के भनाइ छ भने तपाईँ हामी मिलेर नै यो सहकार्य गरेर यसलाई चाहिँ निकास दिउँ भन्ने मेरो भनाइ हो है।
दुवैतर्फको जनप्रतिनिधिहरू बसेर सहमति भइसकेको
के सहमति के
सहमति खोल्दै जाने सहमति,
ए खोला खोलै बनाउने
खोलालाई खोलाकै रूपमा राख्ने सहमति भएर यता बुढानीलकण्ठको चाहिँ मेयर साहब ज्यू, त्यस्तै हाम्रो यताको अध्यक्षज्यूहरूले सहमति भइसकेर सौहार्दपूर्ण वातावरण अगाडि बढ्छ।
हामी सरस्वती नगर चाहिँ डुबान क्षेत्रका पीडित छौँ कि बुढानीलकण्ठको चाहिँ नि भूमाफिया पीडित छन्? होइन, पानी त जता पनि गइरह। बाटो बनाउँदा त सबैको जान्छ, ढल झिक्दा कसैलाई नोक्सान हुँदैछ। बाटो उनीहरूलाई चाहिए बनाउँछ, नचाहे उनीहरूको भन्ने नानी मान्छे हेलिकप्टर चढेर हिँड्नु उनीहरूले भनेकै छ, हामी हेलिकप्टर किन्न
खोलो थियो, खरे खोलो अलिकति खोलो थियो। हामीले देखाएको खोलो अब कसले छैन भन, खोलो थियो।
उहाँ हो त नि, ढल त उहाँ हो त नि। अनि उहाँ त के भयो, बुढानीलकण्ठको त जग्गा बढ्यो, खोलो त यता आयो, ताली बढेन।
तपाईँको यो पहिला चाहिँ खरे खोला थियो होइन, अनि यो चाहिँ यतापट्टि चाहिँ नगरपालिका भयो, यता चाहिँ महानगर भयो। पहिल्यैदेखि खोलो बगिरहेको थियो। अब पछि चाहिँ यहाँका स्थानीयहरूले अब त्यतिखेर बसोबास पनि कम थियो नि त, त्यो कारणले गर्दा यहाँ ढल हाल्ने काम भयो। अहिले चाहिँ थिएन त्यो ढलले, त्यो नथिएको कारणले गर्दा चाहिँ अनि अहिले चाहिँ खोलै उतार्नेतिर लागिरहेको छ।